ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको टपिक छ ध्यानात्मक आसनहरू। आजको प्रस्तुतिकरणको विषय छ ध्यानात्मक आसनहरू, जुन ध्यानमा बस्दा, प्राणायाममा बस्दा विभिन्न आसनहरू गर्दाखेरिको दिने मुख्य आसनहरू। घेरन्ड संहिता अनुसार ध्यानात्मक आसन 6 प्रकारका छन्। पद्मासन, सुखासन र मुक्तासन एउटै हो। सिद्धासन, भद्रासन, वज्रासन र स्वस्तिकासन। पहिलो पद्मासन। पद्मासन योगको एक प्रसिद्ध ध्यानात्मक आसन हो, जसलाई लोटस पोज पनि भनिन्छ। पद्मको अर्थ कमल हो र यस आसनमा बस्दा शरीर कमलको आकारमा देखिन्छ। यो ध्यान, प्राणायाम र ध्यानात्मक योग अभ्यासका लागि उपयुक्त आसन हो। पद्मासनको अभ्यास विधि। सुरुवाती स्थितिमा जमिनमा योग म्याट बिछ्याएर बस्नुहोस्। गोडालाई तान्दै अगाडि राख्नुहोस्। गोडाको स्थिति दायाँ गोडा उठाएर बायाँ तिघ्रामाथि राख्नुहोस्। गोडाको तलको भाग पन्जा नाभिको नजिक रहने गरी मिलाउनुहोस्। अब बायाँ गोडालाई उठाएर दायाँ तिघ्रामाथि राख्नुहोस्। हातको स्थिति दुवै हातलाई घुँडामाथि राख्नुहोस्। हातको औँलाहरूले ज्ञान मुद्रा बनाउनुहोस्। अङ्गुष्ठा र तर्जनीको टुप्पा मिलाउनुहोस्। बाँकी औँलाहरू सिधा राख्नुहोस्। मेरुदण्ड सिधा राख्नुहोस्। मेरुदण्ड सिधा राख्दै शिर गर्दनलाई सन्तुलित गर्नुहोस्। आँखा बन्द गरेर ध्यान केन्द्रित गर्नुहोस्। श्वास प्रश्वासमा ध्यान दिनुहोस्। गहिरो श्वास लिँदै छोड्दै ध्यान गर्नुहोस् र यस आसनमा कम्तीमा 5 देखि 10 मिनटसम्म बस्न प्रयास गर्नुहोस्। पद्मासनका लाभहरू। ध्यान र मानसिक शान्ति। यो आसन ध्यान र प्राणायामको लागि उपयुक्त छ, जसले मानसिक शान्ति र एकाग्रता बढाउँछ। मेरुदण्डलाई सिधा राख्न मद्दत गर्छ, जसले शरीरको आसन सुधार गर्छ। गोडा र पेनुलामा रक्त प्रवाह कम गरी मस्तिष्कमा अक्सिजनको प्रवाह बढाउँछ। पेटको मांसपेशीलाई सक्रिय बनाएर पाचन क्रियामा सुधार गर्छ र शरीरलाई स्थिर राखेर लामो समयसम्म ध्यान गर्न उपयुक्त बनाउँछ। यसको सावधानीहरू। गोडामा चोटपटक लागेको भए यो आसन नगर्नु। घुँडा वा तिघ्रामा कठोरता भएमा अर्ध पद्मासनबाट सुरु गर्नुहोस् र सुरुवातमा गोडा लचिलो नहुँदा केही असजिलो लाग्न सक्छ, त्यसैले बिस्तारै अभ्यास गर्नुहोस्। अभ्यास गर्न उपयुक्त समय बिहानको समय खाली पेटमा र ध्यान र प्राणायाम गर्न अघि। अन्तमा भन्नुपर्दा पद्मासन ध्यान र मानसिक शान्तिका लागि सबभन्दा प्रभावकारी योग आसन हो, यसको नियमित अभ्यासले शारीरिक लचिलोपन, मानसिक स्थिरता र आत्मिक शान्ति प्रदान गर्छ। प्रारम्भमा कठिन भए पनि नियमित अभ्यासले यसलाई सहज बनाउँछ। दोस्रो आसन सुखासन। सुखासन भनेको एक साधारण ध्यानात्मक आसन हो, जसलाई सजिलो आसन पनि भनिन्छ। सुखको अर्थ खुसी, शान्ति वा आराम हो। यो आसन ध्यान र प्राणायामको लागि उपयुक्त छ, विशेष गरी योगको सुरुवात गर्ने व्यक्तिहरूमा। यसको विधि: जमिनमा योग म्याट बिछाएर सिधा बस्नुहोस्। गोडालाई अगाडि फैलाउनुहोस्। एउटा गोडालाई मोडेर अर्को गोडाको तल राख्नुहोस्। दुवै गोडा क्रस गरी आरामदायी स्थितिमा बस्नुहोस्। गोडा मिलाउँदा दुवै कुनै दबाव वा असहजता महसुस भए नभएको जाँच गर्नुहोस्। हातलाई घुँडामाथि राख्नुहोस्। ज्ञान मुद्रा बनाउनुहोस्। अङ्गुष्ठा तर्जनी मिलाउनुहोस् र हातलाई खुल्ला राख्नुहोस्। मेरुदण्ड सिधा राख्दै शिर, गर्दन र शरीरलाई एक सिधामा राख्नुहोस्। लामो र गहिरो श्वास लिनुहोस्। आँखा बन्द गरेर मनलाई शान्त र स्थिर बनाउनुहोस्। यसका लाभहरू। ध्यान र प्राणायामको लागि उपयुक्त यो आसनले मनलाई शान्त बनाउने, ध्यानमा एकाग्रता बढाउँछ। यो आसन लामो समयसम्म आरामदायी बसाइका लागि उपयुक्त छ। मेरुदण्ड सिधा राख्न मद्दत गर्छ, जसले शरीरको आसन सुधार गर्छ। मानसिक तनाव र चिन्तालाई कम गर्न सहयोग गर्छ। शरीर र मन बीच सन्तुलित स्थापना गर्न सहायक हुन्छ। यसको सावधानीहरूमा घुँडा वा हिप्समा चोट लागेको छ भने आसन नगर्नु। सुरुवातमा असजिलो लागेमा सिरानी वा ब्लकको सहारा लिएर बस्न सकिन्छ। यसका सुझाव अभ्यासका लागि सुझावहरूमा आरामदायी स्थिर स्थानमा अभ्यास गर्नुहोस्। बिहान खाली पेट वा ध्यान गर्नुअघि आसन गर्न उपयुक्त हुन्छ। सहारा लिन सकिन्छ। लामो समय बस्न गाह्रो भएमा काठको पिर्का वा कुसन प्रयोग गर्नुहोस्। अन्तमा भन्नुपर्दा सुखासन सरल र आरामदायी आसन हो, जुन ध्यान, प्राणायाम र मानसिक शान्तिका लागि आदर्श मानिन्छ। यो आसनले शरीरलाई स्थिर, मनलाई शान्त र आत्मालाई सन्तुलित बनाउन सहयोग पुर्याउँछ। नियमित अभ्यासले मानसिक तनाव कम गर्दै आत्मिक विकासको मार्ग प्रशस्त गर्छ। थप जानकारी। सुखासन र मुक्तासनको भिन्नता। सुखासन आरामदायी ध्यान आसन हो, जुन सरल तरिकाले क्रस लेग बसाइ आधारित छ र मुक्तासन अलिकति फरक रूपमा गोडा र घुँडाको स्थिति खुला र लचिलो राख्दै ध्यानमा केन्द्रित गर्ने आसन हो। दुवै उस्तै उस्तै देखिन्छ। सिद्धासन। तेस्रो आसन सिद्धासन योगको एक उत्कृष्ट ध्यानात्मक आसन हो, जसलाई सिद्ध आसन वा अकम्प्लिस्ड पोज पनि भनिन्छ। सिद्धको अर्थ परिपूर्णता और यो आसन ध्यान, प्राणायाम र आत्मसाधनाका लागि सबभन्दा उपयुक्त मानिन्छ। यो आसनले शरीरलाई स्थिर राखेर मानसिक एकाग्रता र आन्तरिक चेतनाको विकास गर्न मद्दत गर्छ। यसको अभ्यास विधि: जमिनमा योग म्याट बिछाएर सिधा बस्नुहोस्। गोडालाई तानेर अगाडि फैलाउनुहोस्। एउटा गोडालाई मोडेर पिँडुलाको तल राख्नुहोस्। अर्को गोडालाई मोडेर अघिल्लो गोडाको माथि राख्नुहोस्। दुवै पन्जा तिघ्रा र पिँडुला बीच राख्ने प्रयास गर्नुहोस्। गोडाको एडीलाई नाभिको नजिक राख्न महत्त्वपूर्ण छ। मेरुदण्ड सिधा राख्दै शिर र गर्दनलाई सन्तुलित गर्नुहोस्। दुवै हातलाई घुँडामाथि राख्नुहोस्। ज्ञान मुद्रा बनाउनुहोस्। अङ्गुष्ठा तर्जनीको टुप्पा मिलाउनु। आँखा बन्द गरेर ध्यानमा केन्द्रित हुनुहोस्। गहिरो र नियमित श्वास लिँदै मनलाई स्थिर बनाउनुहोस्। सिद्धासनका लाभहरू: ध्यान र प्राणायामका लागि उपयुक्त आसन जसले मानसिक स्थिरता प्रदान गर्छ। मेरुदण्डलाई सिधा राखेर शारीरिक आसन सुधार गर्न मद्दत गर्छ। मस्तिष्कमा अक्सिजन र रक्त प्रवाहले सुधार गर्छ। पेट र आन्द्राको कार्यक्षमतामा सुधार ल्याउँछ। ध्यान र साधना मार्फत आन्तरिक चेतनाको विकास हुन्छ। यसका सावधानीहरू: गोडाको जोड्नी वा घुँडामा चोटपटक लागेको छ भने आसन नगर्नु। सुरुवातमा गोडा लचिलो नभए कुसनको सहारा लिन सकिन्छ। लामो समयसम्म बस्दा असजिलो महसुस भएमा गोडाको स्थिति परिवर्तन गर्नु। विशेषता: सिद्धासनलाई सर्वोत्तम ध्यान आसन भनिन्छ। यो पद्मासन भन्दा सरल र सहज छ, तर समान प्रभावकारी छ। विशेष गरी योगीहरूका लागि यो आत्म साक्षात्कार र साधनाको महत्त्वपूर्ण माध्यम हो। अन्तमा भन्नुपर्दा सिद्धासन ध्यान, प्राणायाम र आध्यात्मिक साधनाको लागि आदर्श आसन हो। यसले शारीरिक स्थिरता, मानसिक शान्ति र आन्तरिक सन्तुलन प्रदान गर्छ। नियमित अभ्यासले शारीरिक र मानसिक तनाव हटाउँदै ध्यानलाई गहिरो र प्रभावकारी बनाउँछ। चौथो आसन भद्रासन। भद्रासनलाई संस्कृतमा भद्र भन्नाले सुन्दर, पवित्र वा अनुकूल भन्ने अर्थ बुझिन्छ। यो एक ध्यानात्मक एक आसन हो जसलाई गुड पोस्चर वा ग्रेसियस पोज पनि भनिन्छ। यो आसन ध्यान, प्राणायाम साधनाको लागि धेरै उपयुक्त मानिन्छ। यसको विधिहरूमा आफ्नो म्याटमा बस्नुहोस्, गोडाहरू तान्दै अगाडि ल्याउनुहोस्, गोडाका तलतिरका भागहरू मिलाएर गोख्रा आकारमा, बटरफ्लाईको आकारमा राख्नुहोस्। दुवै गोडालाई तलको भाग पन्जा एकअर्कासँग जोड्नुहोस्। दुवै गोडा जमिनतर्फ खुम्च्याउनुहोस्। प्रयास गर्नुहोस्। यो गर्दा तपाईँको गोडा तन्केर स्थिर हुन आवश्यक छ। दुवै हातले गोडाका पन्जाहरूलाई समाउनुहोस्। मेरुदण्ड सिधा राखेर शिर अगाडि राख्नुहोस्। लामो गहिरो श्वास लिँदै मनलाई स्थिर बनाउनुहोस्। ध्यान गर्न सकिन्छ या केही समय शान्त भएर बस्न सकिन्छ। यसका लाभहरू: यो आसनले ध्यान र प्राणायामको अभ्यासमा सहयोग गर्छ। यो आसनले मेरुदण्डलाई सिधा राखेर शरीरको आसन सुधार गर्छ। यसले तिघ्रा र तिघ्राका मांसपेशीलाई लचिलो बनाउँछ। भद्रासनले पेट र नाभि क्षेत्रमा दबाब दिएर पाचन प्रक्रिया सुधार गर्न मद्दत गर्छ। ध्यानको लागि उपयुक्त आसन भएकोले मानसिक स्थिरता र शान्ति प्रदान गर्छ। सावधानी: गोडामा चोट लागेको छ भने यो आसन नगर्नु। गोडामा तिघ्रामा अत्यधिक तनाव भएमा सहज आसन रोज्नुहोस्। आसन गर्दा शरीरमा कुनै असहजता भए तुरन्त रोक्नुहोस्। भद्रासन ध्यान अभ्यासको लागि विशेष आसन हो जसले शरीरलाई स्थिर र मनलाई शान्त बनाउन सहयोग पुर्याउँछ। नियमित अभ्यास लचिलोपन र आन्तरिक सन्तुलनको विकास गर्छ। पाँचौँ आसन वज्रासन। वज्रासन एक साधारण तर प्रभावकारी आसन हो जसलाई डायमन्ड पोज वा थन्डरबोल्ट पोज पनि भनिन्छ। वज्रको अर्थ वज्र, डायमन्ड वा शक्तिशाली हुन्छ। यो आसन प्राय प्राणायाम, ध्यान र विशेष गरी खाना पचाउन उपयुक्त हुन्छ। यसको विधिमा जमिनमा योग म्याट बिछ्याएर घुँडा टेकेर बस्न सुरु गर्नुहोस्। गोडाको औँलाहरूलाई पछाडि सिधा राखेर तल मिलाउनुहोस्। एडीहरूलाई अलग राख्दै गोडाको तलको भागमा तिघ्रा बस्ने गरी मिलाउनुहोस्। मेरुदण्ड सिधा राख्नुहोस्। गर्दन र शिर पनि सिधा राख्दै अगाडि हेर्नुहोस्। हातलाई घुँडामाथि राख्नुहोस्। हातलाई ढुक्क राख्दै ध्यान केन्द्रित गर्नुहोस्। नियमित र गहिरो श्वास लिँदै मनलाई शान्त राख्नुहोस्। केही समय यो स्थिति बस्न प्रयास गर्नुहोस्। वज्रासनका लाभहरूमा खाना खाएपछि यो आसन गर्दा पाचन प्रक्रिया सुधार हुन्छ। शरीरलाई स्थिर र आरामदायी स्थिति प्रदान गर्छ। मेरुदण्ड सिधा राख्न सहयोग गर्छ। पेट र नाभि क्षेत्रमा रक्त सञ्चार बढाउँछ। ध्यान र प्राणायाम गर्दा यो आसन लाभदायक छ। शरीर र मनबीच सन्तुलन कायम गर्न मद्दत गर्छ। सावधानीहरू: गोडा एवं एङ्कलको चोट भएमा यो आसन नगर्नुहोस्। लामो समयसम्म बस्दा गोडा सुन्निने समस्या भएमा स्थिति परिवर्तन गर्नुहोस्। सुरुवातमा यस आसनमा बस्न कठिन भए कुसनको सहारा लिनुहोस्। विशेष सुझाव: खाना खाइसकेपछि यो आसन 5-10 मिनट अभ्यास गर्दा पाचन सुधार हुन्छ। सुरुवातमा केही समय मात्र बस्नुहोस्, पछि समय बढाउँदै लैजान सकिन्छ। जोड्ने र गोडामा दबाब नपर्ने गरी आरामदायी तरिकाले अभ्यास गर्नुहोस्। अन्तमा भन्नुपर्दा वज्रासन खाना पचाउन, मानसिक स्थिरता कायम गर्न र ध्यानमा मनलाई स्थिर बनाउन अत्यन्त लाभदायक आसन हो। यसको सरल अभ्यासले शारीरिक र मानसिक स्वास्थ्यमा ठूलो सुधार ल्याउँछ। नियमित अभ्यासले शरीरलाई लचिलो र सशक्त बनाउँछ। छैटौँ आसन स्वस्तिकासन। छैटौँ आसन हो स्वस्तिकासन।
स्वस्तिकासन ध्यान र प्राणायामको लागि उपयुक्त योगासन हो, जसलाई अस्टोमेट्रिकल पोज वा अस्पिसियस पोज पनि भनिन्छ। स्वस्तिकको अर्थ शान्ति, शुभ र समृद्धि हो। यो आसन ध्यान र साधनाको लागि शरीरलाई स्थिर र आरामदायी स्थितिमा राख्न मद्दत गर्छ। स्वस्तिकासनको विधि: जमिनमा योग म्याट बिछ्याएर सिधा बस्नुहोस्। गोडालाई अगाडि फैलाउनुहोस्। एउटा गोडाको पिँडुला मोडेर अर्को गोडाको पिँडुलामाथि राख्नुहोस्। दुवै गोडाको पन्जा तिघ्रा र पिँडुलाको बीच राख्ने प्रयास गर्नुहोस्। गोडाको स्थिति क्रस गरेर शुभ चिन्हको अङ्कित व्यायाम। मेरुदण्ड, गर्दन र शिरलाई सिधा राख्नुहोस्। शरीरलाई स्थिर आरामदायी स्थितिमा राख्नुहोस्। दुवै हातले घुँडामाथि राख्नुहोस्। ज्ञान मुद्रा बनाउनुहोस्। अङ्गुष्ठा र तर्जनी मिलाउनुहोस्। गहिरो र नियमित श्वास प्रश्वासमा ध्यान दिनुहोस्। आँखा बन्द गरेर ध्यानमा मनलाई एकाग्र बनाउनुहोस्। यसका लाभहरू: यो आसनले मनलाई शान्त बनाउँदै ध्यान र साधनामा सहायता गर्छ। शारीरिक स्थिति शरीरलाई स्थिर राख्न मद्दत गर्छ, जसले लामो समय ध्यान गर्न सजिलो हुन्छ। मेरुदण्डलाई सिधा राखेर शरीरको आसन सुधार गर्छ। मानसिक तनाव, थकान र चिन्ता हटाउँछ। पेटको मांसपेशीमा हल्का दबाव परेकाले पाचन प्रणालीलाई बलियो बनाउँछ। यसका सावधानीहरू: यदि गोडा घुँडा वा जोर्नीमा चोट छ भने यो आसन नगर्नुहोस्। सुरुवातमा गोडा लचिलो नभएमा कुसन वा ब्लकको सहारा लिन सकिन्छ। लामो समयसम्म बस्दा गोडा सुन्निने समस्या भएमा स्थिति परिवर्तन गर्नुहोस्। स्वस्तिका साथमा साधारण आसन भए पनि अत्यन्त शुभ मानिन्छ। प्राचीन समयमा साधकहरूले ध्यान र प्रार्थनाका लागि यो आसनको प्रयोग गर्थे। अन्तमा भन्नुपर्दा स्वस्तिकासन एक साधारण र प्रभावकारी योगासन हो, जसले ध्यान, प्राणायाम र आन्तरिक शान्तिका लागि उपयुक्त वातावरण सिर्जना गर्छ। यसको नियमित अभ्यासले मानसिक शान्ति, शारीरिक स्थिति र आध्यात्मिक उन्नतिको मार्ग खोल्छ। संक्षिप्तमा पद्मासन, सुखासन वा मुक्तासन, सिद्धासन, स्वस्तिकासन, वज्रासन, भद्रासन। ध्यानात्मक आसनको चार्ट। आसनको नामहरू बायाँ दिएको छ। पद्मासन, सुखासन, भद्रासन, वज्रासन, सिद्धासन, स्वस्तिकासन। सुखासन र मुक्तासन एउटै हो। यसको पोज पद्मासन दुवै गोडा मोडेर एकअर्को माथि राख्ने, सुखासनमा सामान्य गोडा क्रस गरेर बस्ने, भद्रासनमा दुवै घोडा मोडी फाटेर बस्ने, वज्रासनमा दुवै घोडा मोडेर बस्ने, सिद्धासनमा एउटा गोडा अर्को गोडा अगाडि राखेर बस्ने र स्वस्तिकासनमा गोडा क्रस गरेर सामान्य बस्ने। यसका लाभहरू र टिप्सहरू। यो मेरो खोज अधीन हो। यहाँ प्रस्तुत विचार र सुझाव कुन आवश्यक परेमा प्रामाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।